समयमा रक्तदान दिनुभएका गर्नुभएका महानुभावहरू जो उहाँको के अरे सम्मान पत्र छुटेको थियो, उहाँलाई चाहिँ सम्मान पत्र प्रदान गर्ने एउटा कार्यक्रम रहेको थियो भने त्यसपछि रक्तदान कार्यक्रममा हामीलाई आर्थिक नगद तथा जिन्सी सामानहरू उपलब्ध गराउनुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद तथा आभार व्यक्त गर्दै उहाँलाई सम्मान पत्र दिनका लागि र त्यसपछि हाम्रा स्काउट नेपालका भाइ बहिनीहरूलाई उहाँहरूले हामीलाई एकदम ठुलो सहयोग गर्नुभयो।
हेलमेट
सेवक बनेर, स्वयंसेवक बनेर, स्वयंसेविका बनेर उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो। त्यसको लागि उहाँहरूलाई हार्दिक आभार गर्दै उहाँहरूलाई सम्मान पत्र दिनका लागि आज एउटा पहिलो सेगमेन्टको हाम्रो कार्यक्रम आयोजना गरेका छौँ। त्यसपछि लगत्तै हामीले समीक्षा कार्यक्रमको आयोजना पनि गरिरहेका छौँ र हामीले समीक्षा कार्यक्रममा पनि मुभ अन हुनुपर्नेछ। र यसमा यो जो कार्यक्रममा सहभागी जनाउनु भयो, सहयोग दिनुभयो, नगद तथा जिन्सी सहयोगहरू दिनुभयो, रक्तदान गर्नुभयो र त्यसपछि सेवा प्रदान गर्नुभयो, उहाँहरू सबैलाई हाम्रो संस्थाको तर्फबाट हृदयदेखि नै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ।
त्यो के अरे डेजिग्नेसन पदवी चाहिँ दिनप्रति लिएर उहाँले पनि पानी गर्नु
सुधार नेपालले यस्ता कार्यक्रमहरू सबै स्थानीय या सबै नागरिकहरू मिलेर गर्नेछ र यस्ता कार्यक्रमहरूमा सम्पूर्ण सहयोगी मनका धनी सहयोगदाता या भनौँ सेवकहरूलाई चाहिँ फेरि पनि यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउनुहोला र हामीलाई साथ दिनुहोला, सहयोग गर्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। र यसै सिलसिलामा हाम्रा भाइ बहिनीहरू, स्टुडेन्टहरू, केटाकेटीहरू उहाँहरूले आफूले सेवाको भाव लिएर एउटा सेवाको स्कुलिङलाई क्यारी अन गरेर आफ्ना समय, अमूल्य समयलाई उपलब्ध गराए र उहाँलाई सम्मान, उच्च सम्मान छ। हामीले अरू केही गर्न नसके तापनि मैले चाहिँ हाम्रो संस्थाको तर्फबाट नभएर मेरो व्यक्तिगत तर्फबाट के अरे 9जना उहाँहरूको टिमलाई 7,000 रुपियाँ चाहिँ रकम पनि उपलब्ध गराएर उहाँहरूलाई मोटिभ गराउनका लागि केही योगदान दिन्छ भन्ने हिसाबले मैले यो 7,000 रुपियाँ तयार पारेको छु। बाबु र नानीलाई यहाँ आइदिनका लागि पनि मैले आग्रह गरेँ र यसरी हाम्रा भाइ बहिनीहरू, केटाकेटीहरू उहाँहरू सानै उमेरदेखि सेवाको भावना आफ्नो मनमा जगाउनु र सेवाको भाव आफूले प्रकट गर्नु र सेवा गर्नु भएको हुनाले यसमा चाहिँ उहाँहरूलाई उच्च सम्मानका साथ मैले ठुलो रकम नभए पनि यसले चाहिँ रिप्रेजेन्ट गर्छ केही भन्ने हिसाबले चाहिँ मैले यो तयार पारेको छु। बाबुहरूलाई यहाँ फेरि मैले नै आग्रह गर्न चाहेँ। र त्यसपछि के अरे आजको हाम्रो कार्यक्रम चाहिँ लगभग यहीँ यो पहिलो सेगमेन्टको कार्यक्रम समापन गरेको घोषणा पनि गर्न चाहन्छु र अब फेरि दोस्रो कार्यक्रमको लागि चाहिँ मुभ अन हुन्छ होला। धेरै आग्रह गराउनु।